मर्निङ मेरो साथीभाइहरू, मेरो परिवारहरू, हामी पनि यहाँ सिलगढी झरेको छौँ, जानु आँटेको। हेर्नुहोस् है, जाँदैछौँ हामी दुईजना हिँडेको। अब म र बुढो अब एकछिन है, एक दुईवटा चिजहरू किन्नु जाने है बुढो।
जाने हो।
Good morning.
Good morning friends.
मौसम ठिकै छ है आज?
मौसम एकदम मोडरेट छ, मोडरेट ठिक्कैको।
यस्तो छ, घाम चाहिँ लागिरहेको छ तर गरम छैन, मजाको सिरिरी हावा पनि आइरहेको छ। हेर्नुहोस् है, अलिकति पानी बग्ने ठाउँ छैन, दलदले छ। बाटोहरू चाहिँ बनिएको छैन, नभए त सुविधै छ सबै कुरोको। आउँछ होला पछि। पहिले घरहरू थिएन, घरहरू अब भयो भने त हो बाटोघाटो बनिने। गरी जानुहुँदैछ बुढो।
तिम्रो भने जस्तो हुन थाल्यो भने यो दुनियाँ अर्कै हुन्छ नि त।
यो मिनी ट्र्याक्टरले चाहिँ यहाँनिर यी बारीमा चाहिँ खन्दैछ, हेर्नुहोस् है, जोत्दैछ।
जोत्दैछ भन्नु।
यी यस्तो चाहिँ एकदम सजिलो हुँदो रहेछ है। प्लेन छ भने चाहिँ यस्तो राम्रो नि है बाबा। हाम्रो हिलमा त हुँदैन होला नि है।
यस्तो बारी छ भने त हुन्छ नि।
हाम्रो त तल हुन्छ होला हौ है
तल त
बसेकोमा। हेर्नुहोस् है, अहिले त कति सुविधा छ, सुविधा छ। बुढो मान्छेले जोत्दैछ यहाँनिर। दामी हो। आइपुग्यौँ हामी, आइपुग्नु आँट्यौँ यहाँनिर। यस्तो छ हामी बसेको एरियाहरू साथीभाइहरू। आइपुग्यौँ है हामी। हाम्रो फाटक चाहिँ यो भित्र पस्ने फाटक चाहिँ यहाँनिर छ है। यो उताबाट सिधै गयो भने खोप्रेल जाने बाटो हो, खोप्रेल उता उतै मिरिकतिर जाने बाटो। यताबाट चाहिँ सट्टै हामी अब मतिगढा जाने बाटो। गऱ्यौँ है, आउनु न उता। अनि यहाँ छँदैछ सब्जी किन्नु पर्यो भने माछा दोकान यहाँ छ। हामी चाहिँ सधैँ यहाँ आएर माछा लान्छौँ भैयाकोबाट। म अलिक भिडियो पनि गर्दैछु है, भ्लग पनि बनाउँदैछु। हजुर ल, तपाईँहरूको पनि बनाइदिन्छु ल मेरो भ्लगमा।
छैन, छैन, छैन।
यहाँ हाम्रो भाइहरू पनि माछा किन्नु
20 टाका
आएको रहेछ। यहाँ हामी पनि। अन्त किनिसकेको भैयाहरूले?
भेटकी भेटकी।
यहाँ हाम्रो भैयाकोमा एकदम फ्रेस पाउँछ, हामी जहिले पनि आउँछौँ यहीँ। यहाँ बनाउनु थाल्यो हाम्रो लागि। हेर्नुहोस् न। टमाटर र प्याज पनि किने। सब्जीहरू दामी दामी आएछ है। भाइ, ब्रस छ? ब्रस, दाँत माझ्ने ब्रस, दाँत माझ्ने ब्रस छ? दिनुहोस् न एउटा। ब्रस सस्तो दिनुहोस् ल, आज एक दिनको लागि।
ल, ल, हुन्छ।
पैसा निकाल्नु न त। हेर्छु म, तर चेन्ज छ कि छैन। तपाईँको 20 रहेछ, तर एउटा त फाटेको छ।
दिइहाल्नु, अलिक फाटेको पनि चल्छ।
यस्तो छ।
ल, दिइहाल्नु।
ए हो।
के किनेको?
ब्रस किनेको।
लगेँ कि लगिनँ हौ मैले। एउटा सामान किनेर फर्क्यौँ, अब जाँदैछौँ हामी घर हिमुल गेटबाट। यताको नजाराहरू हेर्नुहोस्, यसरी यस्तो छ। मेहेरसिङ रोड चाहिँ यसलाई भन्छ। ए हामी साथीहरू जाँदैछौँ, फरक पुगेर आउँ होइन।
झोलैसँग।
अँ जाने उतै जुङ्गै जाने भए।
त्यसो भए कसले त घाम अहिले लागेको छैन,
हँ बेलुकाको बदली अहिले नै हिँडिहाल्नुपर्छ।
माछा गनाउँछ।
यहाँ नयाँ बोर्ड पनि लगाएको छ। यो बोर्डबाट चाहिँ हामी सिधै जान्छौँ। हेर्नुहोस् ट्र्याक्टर, यो मिनी ट्र्याक्टर अब फर्किँदै रहेछ। हेर्नु त है, कति राम्रो सजिलो। त्यही त हो बिमारीको कुरो। आइपुग्यौँ।
है त उनले भएको जमिन हाम्रो सुरक्षित थियो, यिनीहरूले यो कुरा नै
मै पकाइदिनु
गर्दा त सेटलमेन्ट त दियो, तर 70% त्यो गर्दाखेरि डेमोक्रेटिक नर्म्स त भएन।
ल, त्यसो तिमीहरूको पकाइदिन्छु पहिले चाहिँ।
फेरि आन्दोलन गर्नु सुभाष घिसिङले पनि उसलाई त हामीले सेल्युट नगरेको छैन। मैले चाहिँ अर्थात् नोटिफिकेसन अलरेडी छ। हाम्रो अर्को कमजोरी चाहिँ यही काम हो। यो ल्यान्डमा पनि मैले यही कुरा भन्दैछु। त्यति बेला एज एडमिनिस्ट्रेटर एट चिफ उनले नै त्यो चिया बगानमा पनि हुन त ताउजी छ, ताउजीले अलगै ल्यान्ड गर्छ भनेर भन्छ, तर ताउजीको त मेन्सन गरेको छैन नि त एग्रिमेन्टमा। एग्रिमेन्टमा त खालि रिजर्भ फरेस्ट मात्रै छुन पाउँदैन, अरू जम्मै।
ए मैले यहाँनिर टमाटर, प्याज, धनियाँ दुईवटा। अब चाहिँ यो पङ्कज हो, पङ्कज माछा, यो कत्ले माछा धोएर रेडी बनाएको छु। अब यो टमाटर, प्याज, लसुन रेडी बनाएको छु। ए होइन, टमाटर, प्याज, धनियाँ पत्ता काटेर रेडी बनाएको छु। लसुन र अदुवा चाहिँ मैले अब केलाएको छुइनँ, अब केलाएर त्यो पनि रेडी गर्छु। अनि बेलामा चाहिँ धनियाँ लगाइदियो भने चाहिँ भइहाल्छ। आयो काका। ठिक्कै बनाएको, ठिक्कै खिच्ने बनाएको।
डिजाइन आपको देखने को मिल जाते हैं। यानी कि अगर आप चाहते हो कि आपकी टाइल मार्बल की तरह दिखे या फिर आपकी टाइल वुडन फ्लोरिंग की तरह दिखे, तो उस तरीके के शेड्स, पैटर्न्स, हैवी मटेरियल, तो इसमें आपको टाइल्स में क्रैक देखने को मिल जाता है। तो ये डिसएडवांटेजेस हो सकते हैं टाइल्स। तो यहाँ यूज कर सकते हो अगर आपका हाई बजट है आपके लिए सबसे ज़्यादा बढ़िया मटेरियल वो है आपका ग्रेनाइट।
पापा
अगर आपका मीडियम बजट है तो आप मार्बल को चूज कर सकते हो। अगर आपका लो बजट है तो आप टाइल करके नई टाइल्स को लगा सकते हो जिसकी कॉस्ट कम रहती है।
हुन्छ हुन्छ, लिनुहोस्।
ये एक बड़ा एडवांटेज है टाइल का। इसको आप यहाँ पर
आजको लन्च चाहिँ बनाइसकेँ र यहाँ सुरु गर्नुहुँदैछ ज्वाइँले पनि, यहाँ बुबुले पनि।
लेकिन हम लोग देखते हैं कि किसी भी घर में ना तो सिर्फ टाइल लगी होती है ना फिर मार्बल लगा होता है, ना कि सिर्फ ग्रेनाइट।
मेरो पस्केकै छुइनँ।
यानी कि कोई भी सिंगल मटेरियल कभी भी घरों में यूज नहीं किया जाता है।
यहाँनिर पापा आउनुहुँदैछ।
हमेशा कॉम्बिनेशन आप लोग यूज करो।
यहाँ आज त्यही हो कत्ले माछाको करी, अन्तखेरि यहाँनिर सलाद, यो पदिनाको चटनी हो,
कॉम्बिनेशन इसलिए यूज करते हैं क्योंकि कुछ जगह ऐसी होती है जहाँ पर ग्रेनाइट की ज़रूरत होती है, कुछ जगह ऐसी है जहाँ पर मार्बल की ज़रूरत है और कुछ जगह ऐसी होती है जहाँ पर आपको टाइल्स की ज़रूरत रहती है।
काँक्रा, यो प्याज देखिहाल्नु भयो, सुरु पनि गर्नुभयो ज्वाइँले दुईजनाले चाहिँ।
यानी कि अगर हम बात करें जो हमारे काउंटर टॉप होता है किचन का या किचन में आपकी स्लैब रहती है जहाँ पर आपका खाना बनता है,
अब हामी पनि सुरु गर्छौँ। हेर्नुहोस् है साथीहरू, मेरो पस्केकै छुइनँ, म पस्केर ल्याउँदैछु।
वहाँ पर क्या होता है कि आपके स्क्रैचेस वगैरह आते हैं जल्दी से, आपके आपको केमिकल भी गिरता है।
हजुर त्यही त, त्यसले सब्जीको काम गर्छ भनेर बनाइनँ सब्जी।
टाइल्स को वॉश
लु लिनुहोस् है पापा।
ओके ल,
आप लोग देखते हो आज के टाइम में जितने भी
लु
हुन्छ हुन्छ हुन्छ,
आपके डिजाइनर्स हैं, जो भी
ब्राउन राइस मकैको चामल मिक्स गरिदिएको
वो सभी लोग एक कॉम्बिनेशन यूज करते हैं।
ल हुन्छ,
पापालाई चाहिँ।
कभी भी सिंगल मार्बल टाइल्स या फिर ग्रेनाइट सिंगल मटेरियल
यता चाहिँ बगडा।
ल हुन्छ, लिउँ।
लु
हमेशा एक कॉम्बिनेशन यूज किया जाता है। तो आप लोग भी कॉम्बिनेशन यूज कीजिए और अपना बेस्ट ऑप्शन चूज कीजिए। तो I hope यहाँ पर सारी
मम्मी।
हुन्छ हुन्छ, यहाँ मेरो पनि
नेक्स्ट वीडियो में। Thank you.
तानिदिनुहोस् त। मेरो पनि यहाँ राखिरहेको छु।
लिउँ है साथीहरू, परिवारहरू। प्याज खानु भयो?
खाँदैन।
के पनि ल्याउनु पर्ने त छोडिएन होला नि।
पापहरू त डुप्लिकेट ल्याउनु बज्जत।